टुङलुङ टुङलुङ। ल है, नाच्यो, ल है भाइ। To my bag blog bag बनाएको 13 कितना 13 लाख क्या हुन्छ कि हो? कतिवटा 5-6 वटा समोसा खायो, 12-13 चाहिँ भन्छ। कस्तो हाल्यो महँगो हालेको आयो कि हामी त। So hello everyone, welcome back to the new video guys. भन्दै यसरी नै एनर्जेटिक साथमा गर्छ क्यारे होइन। सो अब धेरै पछि भनौँ, अस्ति होली पछिको फेरि कन्टिन्यू भ्लग आयो। सो आजको भ्लग चाहिँ हामी स्टार्टिङ गर्दैछौँ हाम्रो एबिएस बौद्धदेखि। सो आजको हाम्रो हाइकिङ छ भनौँ। सो बौद्धदेखि हजुरको धाप ड्यामसम्म, सुन्दरी जलको माथि छ भनौँ न त्यो धाप ड्याम चाहिँ। सो हामी यहाँबाट स्टार्टिङ गर्नु लागेको छौँ। सो होप सो सबैजनाले हेरिदिनु होला, रमाइलो पनि गरिदिनु होला। अब एक्साइटेड छौँ, रमाइलो पनि हुन्छ होला लाग्छ जहाँसम्म। सो त्यही पनि हाम्रो ढिलो पनि भइसकेको छ, अलमोस्ट यहाँ 10 बजिसकेको छ। सो भिडियो सुरु गरौँ है त, ल let's start. So हाम्रो हाइकिङको जर्नी स्टार्ट हुँदैछ। हामी चाहिँ यहाँबाट झर्दैछौँ तल होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ गाडी चढ्छौँ तुसाल चोकबाट। गाडी चढेपछि then maybe यार समथिङ कति लाग्छ, जाम भएन भने त 1 आवर त लाग्ला नि सायद। ल हाई, के छ, एक्साइटेड छौँ हामी। ए ल म त मधुरो मधुरो देख्छु त यहाँ त। ए अँ पारा। ल है त, हामी चाहिँ गाडी चढ्ने अवस्थामा छौँ। हो। सो हाम्रो जर्नी स्टार्ट हुँदैछ। अब तुसालदेखि चढ्यौँ, तुसाल चोकदेखि। अब यहाँबाट हेरौँ जाम कतिको हुन्छ, त्यहाँदेखि त्यसपछि थाहा हुन्छ कतिको टाइम लाग्छ भनेर चाहिँ। ल है त, फाइनली गाइज हामी चाहिँ सुन्दरी जल बस स्टेसन आइपुग्यो। सो गाइज फाइनली हामी सुन्दरी जल बस स्टेसन आइपुग्यो। अब यहाँबाट चाहिँ हामी हाम्रो जर्नी चाहिँ स्टार्ट हुन्छ, हाइकिङ यात्रा है त्यो माथितिर साइडमा। सो यस अब चाहिँ स्टार्टिङ हुन्छ हाम्रो जर्नी। ल सबैजनालाई हेलो, welcome मेरो भ्लगमा। सबैजनालाई हेलो भनिदिनुहोस्, हाई भनिदिनुहोस्। ल हाम्रो चक्रपथको प्यारे प्यारे म्याम सरहरू हुनुहुन्छ है, हाम्रोसँग जोइन गर्ने एकदम चिनेछ। ल यहाँबाट अब हाम्रो त जोइनिङ हुन्छ। सो त्यही छ, अब हामी स्टार्टिङ गर्छौँ जर्नी, let's start. खै त हामी पनि खाउँ छुर्पी, एक्लै एक्लै, आमा अब
तिन तिनवटा भ्याइदिएको।
एक्लै एक्लै छुर्पी खाइरहेको छ।
मैले छुर्पी दिएको मैले खाइसकेँ। सर छुर्पी।
धन्यवाद। दाँतै छैन के खाने यार छुर्पी पनि।
अनि नखानु नि त, अनि हामीलाई दिनु।
अनि छुर्पी खाने मान्छे दाँत भएको मान्छे रहेछ छुर्पी।
म त गिजाले चबाउँदैछु।
सो एकछिन हामी अब खाजा खाने प्लस खाजाहरू लिएर जाने, यहाँबाट सानो स्न्याकहरू लिएर जाने, चिप्सहरू भनेर बसेको। अब एकजना भाइ पनि आउँदैछ, उसलाई पर्खिँदैछौँ। त्यहाँदेखि त्यसपछि हामी यहाँबाट चाहिँ मुभ अन टु डेस्टिनेसन जान्छौँ है त।
हेलो भनिदिनु होला अरे।
है ल लुकी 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 खाने मान्छे चाहिँ है, लुकी लुकी धेरै खाने लुकेर खाने हो।
त्यो अहिले नै हावा निकाल्न लाग्यो। खै दिने हो त, हावा निकाल्न लागेन।
ल लुकी लुकी खाने यही मान्छे,
हामी चाहिँ जाँदैछौँ। मेरो भिडियो चाहिँ नहाल्नु होला।
यही हाल्ने हो यही मान्छे। अँ चिन्ने। ल guys, welcome to my bag blog. Bag बनाएको त के हो, मुख त लडबडे त ब्याग पो भयो त बोकलाई ब्लगलाई त।
भन्नु लाग्नु भएको थियो होला नि यहाँ पूजा म्यामले।
ब्लग अब आजको लागि स्टार्ट पनि गरेँ, आजको लागि यति नै गरौँ है। अब खाजासाजा खाइयो, अब हाइकिङ आएको मान्छे खाजा खाएर यहाँबाट फर्किन्छौँ अब होइन। हो नि है खाँदै आउँदैछ।
हो भन न।
होइन होला।
हो
सरले हो भन्नु लागेपछि हो भन्नु पर्यो। हो है हो।
हो ल है हो।
हो है हो।
ल रमाइलो, अब खाजा खाँदैछौँ यस्तो समोसा। अब खाजा खाएर त्यहाँदेखि हामी चाहिँ निस्किन्छौँ। हेर्दै हालौँ ल। त्यो बट्टाको बट्टामा भएको भित्रको यहाँ लिपस्टिक पुछेर यहाँ अनि आम्मै हो, खाजा खाएको लिपस्टिक पुछ्यो अरे नि। खाजा खाएको लिपस्टिक पुछ्यो भनेपछि लिपस्टिक पुछेर खानुपर्छ नि त नि हजुर है। हाम्रो
बर्थडे हो कि हो? Thank you.
राम्री केटी 1 2 3 4 चक्रपातको है।
Happy birthday to you.
खै कता
अचारै आएको छैन त अनि।
है केटा हो, केटाकेटी हो, खाना खा के सरी खाजा खाने, पेट टम्म बनाउने, एनर्जी बुस्टअप गर्ने अनि लेफ्ट राइट गर्दै हाइकिङ गर्ने है। हो हेरौँ न कतिसम्म रहेछ, हेरौँ न थाहा हुन्छ। भयो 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 ए भयो भयो, धेरै होइन।
यहाँ त्यसै नुन जति
ल है ल, ओहो हो हो मिठो छ कि हो, मिठो छ। ए म्याम एक्लै अनि उता उता किन, यता पनि यता यता गर्छौँ।
म्याम सरसँग बिजी हुनुहुन्छ,
ए हो र, ए नि ल ल लु लु ठिक छ ठिक।
सरसँग बिजी हुनुहुन्छ। 9 2 11 13
13 कितना, 13 लाख होइन? ए कितना हुआ?
13 300।
ए 1300। ए हामी स्क्याम हुन्छ कि हो? कतिवटा 5-6वटा समोसा खायो, 5-6वटा पकौडा खायो, त्यसपछि चप खायो। ए 9वटा हो। ए 12-13 चाहिँ भन्छ, कस्तो हाल्यो महँगो हाले खायो कि हामी त है, स्क्याम होला जस्तो।
खै हेर्नु होला हौ, दुई तिनवटा मात्र होला।
कितना हुआ, कितना हुआ?
कितना हुआ चाचा?
हाँ? हम तो नहीं है, हमको अब किसी को नहीं चिंता। आपको बोला हम नहीं बोलते।
किसीको नहीं पहचानता भन्नु न अझ।
हाँ पहचानता, हाँ सरी सरी, ए चिन्ता भएन।
एक चम्चा बिरे नुन पनि छ है।
ए ल त्यो पनि सरी। 550 हो गया। ल नाकमा अचार भनेर खाइरहेको छ हेर त। हो
नाकमा अचार पनि रहेछ है।
हो ए हो र, चाट नि त।
होइन होला है, होइन होला, भन नि डाइलग, होइन होला।
हो हो
हो हो।
हो
आइसक्रिम लिएर आउनुपर्छ नि त्यहाँबाट।
मलाई खुवाउनु नि त लाग्छ है। ल गाइस स्पोन्सर हाम्रो एक्सट्रिम खाएर एनर्जी भएर कहाँ छ अरे डाँडा चढ्ने रे है। यहाँ छ खोइ त नि अनि एक्सट्रिम रे बादाम जुस खान लगाइरहेको छ।
हजुर,
ल हेर्नु त,
यही दियो त के खानु?
एक्सट्रिम खाने भने होइन नि, खै एक्सट्रिम खाने भने होइन नि।
हजुर, खाने किन्दिनँ।
नखाने होला है भाइ।
होइन म त नखाने त्यसो। स्पोन्सर किनिदिने भनेर किनौँ भनेको, किनिदिनुहोस् न, किनिदिनुहोस् खाउँ।
खानु कति पर्छ?
धेरै पर्दैन, 200 200 हो,
140 150। हजुर दिदी।
धेरै पर्दैन
स्यालेरी दिन्न।
छैन। क्या ओहो पैसै पैसा छ त म्यामसँग त, के हो? ओहो कितना हुआ, कति भयो?
टोटल
ल आज चाहिँ हाम्रो धनी रहेछ है, यहाँ धनी धनी छ, पैसै पैसा छ। अब म्यामले आज स्पोन्सर बाई उहाँ, ल ठिकै बाई उहाँ, स्पोन्सर बाई उहाँ भने खाने।
स्पोन्सर बाइक रे।
सो अब चाहिँ हाम्रो इन्ट्रान्स यहाँ भयो, हामी छिर्दैछौँ। ए सुन्दरी जल, शिवपुरी बागमती नगर टाटा यहाँबाट हामी छिर्दैछौँ। ल our journey start. अब यहाँबाट चाहिँ हामी सरर लाएर जान्छौँ। यहाँबाट माथि ट्याक्क त्यो चेक पोइन्ट छ, त्यहाँ गएर त्यहाँदेखि सबै चेक गर्नुहुन्छ होला। Then check भएपछि नेम लिस्ट लेख्नुपर्छ, then के छोड्नुपर्छ होला, मेबी सिटिजनसिप अर समथिङ के छोड्नुपर्छ। Then त्यसपछि चाहिँ हाम्रो जर्नी रनिङ हुन्छ, हाम्रो स्टार्ट हुन्छ भनौँ। ओहो है त गाइस, यहाँ झर्ना पनि रहेछ है हाम्रो, सानो सानो waterfall. It's beauty of nature. So we are starting हाम्रो हाइकिङ। बिस्तारै जाँदैछौँ यहाँबाट अब माथि।
मेबी टाइम लाग्छ होला, 15 मिनट जति लाग्छ होला। त्यहाँदेखि 15 मिनटपछि चाहिँ going to be reach the station, then त्यसपछि चाहिँ हामी माथि पुग्छौँ होला है त। So let's check it. ल है त गाइज, हामी चाहिँ सुरु गर्दैछौँ हिँडाइ ट्याक्क लाएर यताबाट यहाँ छ। So going to the hidden. So हामी यहाँबाट चाहिँ गएर माथि पुग्नु पऱ्यो। सो त्यहाँबाट माथि एन्ड सो पाइपलाइन चाहिँ यहाँ छ है, यस्तो सुन्दर जलको water. So to the valley, Kathmandu भ्यालीतिर। यहाँ चाहिँ सानसानो खाजा खाने ठाउँहरू पनि छ। ए भोक लाग्यो भने हजुरले आएर यता पोर्क, ओहो पोर्कहरू चाहिँ मिठो मिठो छ हजुरलाई, पोर्क सेकुवाहरू चाहिँ है। यस पोर्क सेकुवा मिठो बास्ना आएको छ हौ। पोर्क त नखाउँ फेरि गर्मीमा, पोर्क अहिले खाएर गयो भने फेरि तेल निक्लिन्छ हो र।
उकालो उकालो चाहिँ हिँडेर जानु
अब यति हिँड्नु सकेको छैन, कहाँ कहिले पुग्ला जस्तो लाग्यो हेर्दाखेरि त नि।
जान्छ हौ।
हो र, ढिलो गर्ने को हो? हामी नै हो। अनि ढिलो किन गरे? बिहान कति बजे बोला मैले?
बिहान म त्यहाँ 2 घन्टा जति झन् फर्केँ।
हो नि, ल ल गाह्रो होला जस्तो। ल बिचमा भेट्दै गरौँ ल। सो गाइज हामी चाहिँ आयो हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेपछि हामी ठ्याक्कै यहाँबाट चाहिँ अब त्यो छिर्छौँ। सो मेन गेट चाहिँ हाम्रो यही हो, गोइङ टु भित्र जाँदाखेरि चाहिँ। सो यस यहाँबाट एकछिन इन्ट्रान्समा लागि पे गर्नुपर्छ होला, मेबी पर पर्सन 100 रुपिस छ। सो 100 रुपिस पे गरेपछि चाहिँ हामी चाहिँ बेलुका मेबी 5 to 5 PM चाहिँ फर्किसक्नुपर्ने हुन्छ, किनभने जङ्गलको बाटो फेरि जङ्गली जनावरले पनि एट्याक गर्छ भनेर चाहिँ त्यतिसम्म चाहिँ लिमिटेड टाइम पनि छ। सो त्यही भन्दै गाइजहरू कतिको एक्साइटेड छ? लास्ट डेट हो शुभम? हो। ल यता हो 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 यहाँ चाहिँ लिपस्टिक वाली म्याम को खाँदै हुनुहुन्छ अहिले चाहिँ?
यी बेइज्जत नगर्नु न।
बेजत होइन हो, ल राम्रो भन्दा बेजत भन्छ हेर्नु त। ल गाइज रेडी हामी? हेलो होइन। सो हामी चाहिँ इन्ट्रान्सबाट छिरिसकेका छौँ, चेक भयो। Then हामी 16जना थियौँ, एउटा सानो नानी थियो, त्यो 15जनाको मात्रै टिकट लियो। Then check गरेर सो लिमिटेड फुडहरू स्न्याकहरू मात्रै लानु मिल्दो रहेछ। एन्ड सो भित्र छिर्यौँ हामी। अब हाम्रो स्टार्टिङ छ जर्नी यहाँदेखि। सनुजी कस्तो हुँदैछ हाम्रो जर्नी?
एकदमै दर्दनाक, बहुत नाकै मात्र नलिनु
दर्दनाक बहुत। नाक होइन सबै ल्याएको छ हौ। हो हेर्ने अनि दर्दनाक, खुट्टालाई दर्द कि अरूलाई दर्द भयो?
सबै।
सबैलाई, ज्यानलाई पनि भयो। अब सो यहाँ छ हाम्रो अर्को जाँदै गाइजहरू। कस्तो एन्टिलाइट पर्दो रहेछ सर, त एन्टिलाइट पर्दो रहेछ। सो गाइज त्यही छ, हजुरहरू पनि रमाइलो गर्दै गर्दै हेर्नु होला, हामी पनि रमाइलो गर्दै जाँदैछौँ। दुःख गर्दै खुट्टा अगाडि बढाउँदै यति गाह्रो छ हाइकिङ गर्नुलाई, तर यो मेहनतको
फल मिठो हुन्छ।
फल अहिले माथि गएपछि भ्यूले सबै कुराहरू त्यहाँदेखि एकछिनमै फिलिङ रिल्याक्स होइन। त्यही छ ल, माथि गएपछि बिच बिचमा भेटै गरौँ।
पर्दाखेरि यसो
सो
पानी पर्दाखेरि लाग्ने ठाउँ
पानी पर्दा नि एकजना गएर बस्छ त त्यहाँ बौद्ध जस्तो।
के भयो यसरी बसिदिउँ।
ओके ल, यस हामी रमाइलो गर्दै गर्दै ओ ओ ओ ओ सलाम चट गर ल मुर्रा
सलाम
ठोक ठोक।
सलाम बसेर
ओके ल, सही रमाइलो गर्दै गर्दै जान्छौँ। एन्ड ओके पानीको साउन्ड सुन्नु त गाइज, यताको चाहिँ होइन, उता खोलाको चाहिँ आइरहेको छ। सो अझै छ बाँकी टाइम। ए हिँडौ हिँडौ टोलियो, मुभ फरवर्ड।
जेनजी होइन हामी, अनि हो कि नै?
हो सर।
अनि जेनजी भएपछि थाकेर भयो। जेनजी भनेपछि होइन, जेनजी भएपछि के गर्नुपर्छ? थाक्नु हुँदैन। जेनजी भनेको जेनजी हो। ल यस,
यहाँ कहाँ हिँड्ने हो? सान्थो चलाउने हो।
कहाँ जेनजीले सान्चो चलाउँछ त?
जेन्जीले सान्थो चलाउने हो।
ए जलाउने भने त्यो जलाउने पार्ट गइसक्यो, अब बनाउने काम हो।
यहाँ बनाउने हो।
पहिला सुरुमा आफूलाई बिल्डअप गर्ने, then त्यसपछि अरू बिल्डअप गर्ने। ओके ल चेक। ओके, सो के रहेछ हाम्रो यहाँ? श्री कैलाश होइन, ए शैल
श्री शैल महादेव मन्दिर
मत्येश्वर,
मत्तेश्वर के मत्तेश्वर
शैल मत्येश्वर महादेव मन्दिर के हो यार, मलाई त
कहाँ होला नि यो पुरानो ठाउँ? यता जाने हो
नेपाली पनि पढ्न आएन हौ। ए ल, त्यहाँबाट जाने रहेछ मन्दिर चाहिँ, महादेव
परमेश्वर नगरपालिका।
शैल मत्येश्वर महादेव मन्दिर के रहेछ ल। ओ guys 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 guys, यो देखो के हो गाइज, गाइज खै वाटरफल रे क्या, लास्टमा कत्रो रहेछ।
तँलाई सिकाएर छ। वा झर्ना
ए ल गाइज, एक्साइटेड भएर आएको, झर्ना त ठुलै पो रहेछ यहाँ त। ए लो जा त, बाहुबली झर्ना दिएको गाइज, त्यहाँबाट झर्दै चाहिँ यहाँसम्म सकेन चाहिँ।
यस्तो को आउने नाच्नु यस्तो।
बाहुबली झर्ना गाइज।
यो झोलालाई एडिट गरेर ढुङ्गा बनाउँदा हुन्छ होला है।
चलो चलो जेन्जी टोली चलो, ए बाटो बाटो खाली, ए ए चलो।
एबिसिडी गरिरहेको छु म यहाँ।
भगवान छ खोइ कता हो? ए ओके, महादेवको रहेछ, कता भयो यार? यता घुम्ने हो है गाइज। चिसो रहेछ यार पानी। ओहो जय शम्भो, गरम गरम। सो गाइज, सो हामी लगभग लगभग हाफ पोइन्ट आयो होला। सो 30 to 40 minute हिँड्यो हामी। कोही कहाँ कोही कहाँ छ, आधी माथि पुग्यो, आधी यहाँ छ। सो यता छु। सो let's hope so रमाइलो हुन्छ माथिसम्म पुग्दाखेरि। हामीले ढिलो आउनुलाई चाहिँ लेट भयो। सो लेट भएर हामी यहाँ सूर्य देवतालाई हामीलाई के गर्दै हुनुहुन्छ, राप्दै हुनुहुन्छ यसरी। के छ, थकान छ कि मजा छ?
मजा मजा।
थकान पनि छ, मजा पनि छ।
ओहो कस्तो मान्छेले भन्नु, ओ थकान पनि छ मजा पनि छ अरे।
थकान पनि छ, मजा पनि छ।
भने थकान मजा दुइटै छ, दुइटै भएर के भएको छ त? थकान मजा
सर हामी हिँड्नेछौँ कि हामी थाक्नेछौँ अझै थाक्ने बाँकी छ अझै।
होइन, थकान र मजा दुइटै भएर थकेछ भनेर त्यही भएर बसिएको छ होइन। हो थाकेर बसिएको छ। यता यता किन फेरि यस्तो अप्ठ्यारो भयो भने यता यता आउनु भएर नि? ए
सबैभन्दा पहिला आउनु नि त। बराबर
त्यता नजानु, त्यता नजानु। शुभम किन फटावा, किन त्यस्तो त बाटो हिँड्यो हामीलाई?
मेरो पछि लागेर आएको क्या दुईजना। आशिर सरले हो नि।
सो गाइज let's go यसरी भन्छ होइन। कुद्यो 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 हो क्या। ल बिचबाट भेटौँ ल, अब माथि पुगेपछि हाम्रो भ्यू देखाउँछु त्यही हो ल। चलो चलो यस्तै भन्छ होइन, चलो गरेर चलो चलो। ओके सो हामी आइपुग्यौँ सैनिक इलाका, यो आदि डेस्टिनेसनहरू है। है म्याम खोइ हो भने त म बोलौँ कि हिँडौँ भयो? बोल्दा म हिँड्न सक्दिनँ, हिँड्दा म बोल्दिनँ हो। यस्तो छ गाइज है। चलो सो सैनिक इलाका यहाँ छ। यहाँ चाहिँ हामी हल्ला गर्न पाइएन, हल्ला गर्न पाइँदैन यहाँ भने एकदम साइलेन्ट हल्लामा हिँड्नु पऱ्यो। ले टिकट कसो तिमीसँग होइन?
हजुर
तिमीसँग होइन टिकट?
टिकट
कोसँग चाहिँ अगाडि जानु?
के हो अरे नाम के हो अरे?
सो यहाँ चाहिँ Kathmandu valley culture trekking trail.
ओ पिङ्गु Ticket देऊ उहाँलाई।
So यहाँ छ म्यापहरू चाहिँ हामी यस्तो रहेछ, बियर रेस्पोन्सिबल रे। सो लक्ताङ हेम्बो ट्रेकिङ ट्रेल भनेको छ। हाइकिङ ट्रेक ल ओके, लामो रहेछ यार है।
दुइटा दुइटा फोटो हाल्नु नि ल।
So better environment for better tourism, okay nice and slogan है। सो welcome to Sundari Jal भनेको छ। सो welcome, हामी जाँदैछौँ, आउँदैछौँ। आऊ ल, बिस्तारै बिस्तारै बिस्तारै, यस हो हो हो, बिस्तारै बिस्तारै। ल हामी चाहिँ यस्तो लौरो टेक्दै, खुट्टा पनि लौरो सँगसँगै टेक्दै अगाडि बढ्दैछौँ। Bye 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 bye. नै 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 हाम्रो म्याम ओके, हानिदियो हानिदियो, ल ल ल ल लु। ए त्यस्तो हान्नु पाइँदैन।
के भन्नु ऐसो भएन तल खानु कि के अरे?
है गाइज, हामी चाहिँ हिमालय चढ्ला जस्तो लौरो लौरो बोकेर चढ्दैछौँ। नारायण दाईको, ए सरी सरी, बालेन दाईको भने ए त्यस्तो कहाँ लौरो हो त नि बालेन दाईको त घन्टी पो हो त।
पहिला लौरी त थियो नि, कहाँ नै छ थाहा छैन।
ए पहिला लौरो थियो हो। जय घन्टी, जय जेनजी हो। ओके सो त्यही छ। ओके यसरी नै हामी जसरी नेपाली मान्छे हामी यसरी नेपालमा यसरी घुम्नु पाइरहेछ। सो अझै फर्दर नेपालको राम्रो
चाइनिज भएको भए पैसा तिरेर आउनु पर्थ्यो।
राम्रो राम्रो सिस्टम भयो भने झन् अब घन्टी छ, बालेन शाहजी छ हाम्रो बालेन सर, उहाँबाट चाहिँ के आशा छ अब। सो अब नेपाल सँगसँगै नेपालभन्दा फर्दर आउट अफ कन्ट्रीको टुरिस्टहरूलाई चाहिँ नेपालमा इन्टर गर्दा अझै राम्रो। सो त्यसको लागि चाहिँ राम्रोसँग टुरिज्म एरियाहरूमा चाहिँ राम्रोसँग गाइडलाइनदेखि लिएर राम्रो राम्रो इन्फ्रास्ट्रक्चरहरू एड गर्नुदेखि लिएर सो मोर कुराहरू धेरै नै बनाउनु पर्ने पनि छ। सो त्यो गर्दा अझै टुरिज्मलाई चाहिँ मोर एट्र्याक्ट गरिन्छ। सो नेपालमा अझै इकोनोमिक वेमा टुरिज्म आउँदा एउटा आय स्वरूप भनौँ होइन, त्यो पनि हुन्छ, हुनसक्छ। सो त्यही छ। सो होप सो राम्रो हुन्छ होला अपकमिङ अब हाम्रो नयाँ उम्मेदवार हाम्रो बालेन सरले।
तपाईँको साथी
उहाँ र उहाँ एउटै छैन हेर्नु त। ओके ल ल, कस्तो गरेर नि फेरि? ओहो उहाँ त्यस्तो गरेर ठ्याक्कै खै कता गयो? ओ उसले पनि त्यस्तै गर्छ यहाँ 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 ऊ र ऊ सेम कता गयो? उता हो, उता उता उता।
बलिहाल्छ मलाई पर।
ल कहाँ कहाँ को को गर्ने भने त हाम्रो यहाँ मान्छे महाबादरहरू पो हुनुहुँदो रहेछ उता कराउनु ट्वाँ ट्वाँ गर्दै। सो यो चाहिँ यहाँ मन्दिर पनि रहेछ यहाँ है। सो यहाँबाट चाहिँ अब हामी गोइङ टु यहाँ सुन्दरमाई, सुन्दरीमाई,
आज फर्स्ट टाइम आएको छौँ, चाहेको आँटेको कामहरू पुरा गरिदिनु होला। धन्यवाद।
सुन्दरीमाई मन्दिर रहेछ। जय सुन्दरीमाई।
मन्दिर यो यहाँ। हेलो,
सो गाइस सुन्दर जलायो भने चाहिँ यहाँ मन्दिर चाहिँ श्री सुन्दरी माई मन्दिर चाहिँ गरेर चाहिँ जानु होला है।
अनि मभन्दा पनि ठुलो छ त लाठी त।
ए हो, ल अगाडि जानु जानु, म त नजाने। त्यो स्विमिङ गर्ने दाइलाई बोलाउनु पर्छ नि, खेल्नु मिल्छ रहेछ त, हेर्नु न।
अरू छैन, त्यति हो। कतिवटा धेरै परेन, एक एउटा जोडी रहेछ, आउनुहोस् हजुर पनि हेर्नु होला।
छैन रहेछ,
उसलाई भनेको फेरि मैले भगवान्लाई
पैसा नि छैन रहेछ।
यो
लियो ल लियो ल म बाल्दिहाल्नु ल
अँ भयो भयो।
तपाईँ बाल्नु, म टर्च गर्छु ल।
ल सबै ल्याउ यहाँ, ल हो ल सबै ल्याउ यहाँ।
कस्तो मिठो बासा। साथी आयो, साथी तपाईँको,
यो त धेरै हुन्छ कि बोल्छ सबै सबै यता जाने
जे हो
म यहाँ गरे नि हुन्छ कि?
पुजारी म हुँ,
सर, यहाँ गरे नि हुन्छ कि?
कुन ठाउँबाट आएको छ भन्नु मैले यो एउटा सानो खोल्सीमा त्यहाँबाट ल्याएको यो बागमती हो, नागमती हो भन्नु।
खै दिदी हातले छलियो।
यो बागमती नागमती कुनै पनि एउटा खोल्साबाट आएको पानी हो, राम्रो पानी हो, पानी राम्रो
के यस्तो सिधा गरेर कसले बाल्छ है?
यो होइन कि अलिक खोल्साबाट आएको
हामीले
हामी बाल्छ।
मागारहरूले
हाम्रो बाल्दैन, मेरो
यो बागमती अनि यहाँ खोल्सो छ क्या,
कस्तो भएको
बोल्यो बोल्यो
होइन यस्तो चाहिँ
त्यो खोल्सोबाट ल्याएको छ क्या पानी।
ल
भयो, धेरै गर्नु पर्दैन। गयो क्या सबैजना
के भनेको त यहाँको माताको
यहाँ सुन्दरी माई, सुन्दरी माई, सुन्दरी माई, सुन्दरी माई, हाम्रो सुन्दरी माई सबैलाई सुन्दरी गरे।
कस्तो सुपा देउराले सुन्दरी माई के सुन्दरी माईले रक्षा गरून्।
जय सुन्दरी माई,
हो मलाई फिर्ता दिनु।
किन गर्दैन तपाईँको मात्र भित्रै जाने।
जय सुन्दरी माई, जय सुन्दरी माई।
राम्रो राम्रो सुन्दरी पाओस् भन।
ए राम्रो राम्रो ल खोइ भयो।
मेरो खिच्यो दिपा।
जय सुन्दरी माई, जय सुन्दरी माई।
बाहिरबाट गरौँ
अब सुन्दरीलाई चाहिँ सुन्दरी बनाइदियो।
तपाईँलाई
ल म यहाँ उयो गरिदिन्छु ल, म बाहिर उयो गरिदिन्छु कि।
मारेको न।
यो पनि राखिदिन्छु ल,
यहाँ उता राख्ने, बाहिर राख्ने यता
लाउने।
आयु धरम सुकर्मसु चिरायुरस्तु गोबर बमसु बलमसु सन्तान हरिवस्तु बलमसु दुःख कष्ट रोग केही नलागोस्, सुख शान्ति र शुभ यात्रा रहोस्, कुशल मङ्गलमय जीवन रहोस्, भगवान् कहिले जाने रहन्, धन विद्याको भण्डार रहोस्, श्री सुख शान्ति रहोस्, भगवान्को ठाउँ बोलेको कुरा हो, शुभ अनि लाभको प्रसाद रहन्, सुख शान्ति।
मेरो नि फोन छ ल, सबै
दुःख कष्ट रोग केही नलागोस्, सुख शान्ति रहोस्, शुभ यात्रा रहोस्, कुशल मङ्गलमय जीवन रहोस्, भगवान् कहिले जाने रहन्, धन विद्याको भण्डार होस्, श्री प्राप्ति सुख शान्ति रहोस्।
क्लिप छ, क्लिप चाहिँ काट्दै गर्छु ल।
आयु धरम कुशलमस्तु चिरायुरस्तु
यो बाबा खुल्ला छ भने दिउँ त्यहाँ, तपाईँ एउटै दिँदा नि भन्नु
बलमस्तु बलमस्तु सन्तान हरिवस्तु बलमस्तु दुःख कष्ट रोग केही नलागोस्, सुख शान्ति रहोस्, शुभ यात्रा रहोस्, कुशल मङ्गलमय जीवन होस्, भगवान् कहिले जाने आयु धरम कुशलमस्तु चिरायुरस्तु केवल विष्णु गन्धानुरस्तु
गरेको सर है, गर्मी भएको बेला पौडी खेल्नु पाए चाहिँ हुन्थ्यो हौ।
मेरो भागमा ठिकै भेटेको।
दुःख कष्ट रोग केही नलागोस्, सुख शान्ति रहोस्, शुभ यात्रा रहोस्, कुशल मङ्गलमय जीवन रहोस्, भगवान् कहिले पनि जाने रहन्, धन विद्याको भण्डार।
भाइ यो कति भयो हाम्रो? कहिलेदेखि हजुर यहाँ?
म धेरै भएको छैन।
धेरै भएको छैन। अनि यो कहिलेदेखि यो उत्पादन यो उयो भएको चाहिँ अच्छा होला हजुरलाई? पुरानो राणाको पालादेखिको?
यो त राणाको पालादेखि कुरा हो नि, राणाको पालादेखि कुरा हो। भगवान्को स्वरूप भएको त राणाको पाला हो, तर यस्तो बनिएको बाटोघाटो त्यस्तो राम्रो चाहिँ थिएन, त्यो चाहिँ भर्खरै भएको।
हजुर पहिला थिएन भर्खर।
यो घर बनेको त एक वर्ष हो, अनि 6-7 वर्ष 7-8 वर्ष कता भयो यस्तो अखाटाहरू बनिएको। पहिले चाहिँ अब यसरी छामेर आउनु पर्थ्यो। पहिले जुद्ध शमशेर चन्द्र शमशेर राणाको पालादेखि कुरा हो।
ए सुन्दरी माई भनेको माताको नि है, माता माता माता।
राणाजी माता माता माई भनेपछि माता हो, आमा।
हामी त फर्स्ट टाइमै हो यहाँ आएको मन्दिर उयो गर्नलाई चाहिँ, अरू बेला आउनु त आउँथ्यो, टाढो छुटिहाल्यो।
ए
ल हजुर हजुर
यहाँ चाहिँ अब भगवान् हुनुहुन्छ है। तपाईँले त मलाई अप्ठ्यारो पार्नु। यहाँ भगवान् छुट्याइएको छ होइन, अनि त्यहाँबाट उ त्यहाँ शिव पार्वती होइन, यहाँ
हजुर हजुर
ढुङ्गा ढुङ्गा
शिव पार्वती, अनि यहाँ तल कछुवा,
हजुर हजुर
यहाँ कछुवा यता कछुवा गाईको पाइला कछुवा ठ्याक्कै देखिन्छ नि कछुवा।
अँ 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 यहाँ रहेछ है गाइस कछुवा।
यो लाइक त्यो उयो छ नि यस्तो यो ढुङ्गा यस्तो तेर्सिरहेको यो पानी झरेर पल्लोपट्टिको क्या, हेर्नु त एक प्रकारले हेर्नु भने कछुवा जस्तो देखिन्छ नि है।
यो वाला के, यो वाला चाहिँ गाइस। यहाँनिर सबै आफ्नो धार्मिक अनुसार आफ्नो धार्मिक अनुसार आफ्नो हिस्ट्री रहेछ होइन, धार्मिक अनुसार आफ्नो यो रहेछ।
सेल त्यो सेल भयो होइन, अनि पल्लो सर्लक्क परेको टाउको भयो क्या। त्यो देखाउनु तपाईँहरू पनि घुम्न आउनु होला कृपया, यहाँ मजा हुन्छ।
शिव पार्वती पनि भन्दो रहेछ। शिव पार्वती अनि कछुवा भन्ने पनि रहेछ। त्यो धेरै अगाडिदेखिको नै रहेछ यो, राणा शासन भनौँ, राणा कालदेखि नै रहेछ भनौँ, जुद्ध शमशेरहरूदेखि नै पालाको रहेछ यो। त्यो चाहिँ भर्खर भर्खरै बनाएको रहेछ यो माथिको चाहिँ। सो यो चाहिँ पहिला धेरै पुरानो रहेछ। त्यही छ, दर्शन पनि गरेँ हामीले। यहाँ छ हे हनुमानजी, जय हनुमान। ल जुम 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 ल गाइस। सो गाइस हामी चाहिँ अलमल नै पऱ्यो है यहाँ, त्यहाँबाट माथिबाट आयो। सो आएर चाहिँ ठ्याक्कै फेरि रोड पनि रहेछ, धापड्यामदारी बाटो कता हो कता भयो हामी चाहिँ। सो यहाँ यो चाहिँ तलपट्टि जाने रहेछ, यहाँ बसहरू पनि राख्नु मिल्ने रहेछ। हामी चाहिँ यहाँबाट आयो, अब यता कता जाने भन्दाखेरि सबैको कन्क्लुजन यता माथि नै होला जस्तो लाग्छ। सो यहीँ हो कि जस्तो लाग्यो। सो let's go, यतै जाउँ, हेरौँ अब कहाँसम्म पुग्छ। पुगिहाल्यो भने पुगिहाल्यो, नपुग्यो भने पुगिहाल्छ लु। हजुर
लोकेसनमा
किन
ना
कुन नाचेका नाच
जुनकिरी
हो क्या? सम्झनाको फेभरेट के हो सम्झना?
चाउमिन र मोमो,
चाउमिन। चाउमिन र मोमो हो। यहाँ त पाइँदैन त चाउमिन र मोमो त, ससेज पनि पाइँदैन, चट पनि पाइँदैन, लाफिङ पनि पाइँदैन।
ससेज, चटपटे।
फेभरेट के हो सुगा?
के हो गाउँ?
क्यापुचिनो
मेरो त कफी हो फेभरेट।
कफी हो है। ल है बरिस्टा भने यो हुनुपर्छ। ल barista, fear of God, fear of God अरे हो।
होला।
हो हो पछाडि बिस्तारै पछाडि होला, पछाडि नजानु पछाडि, फेरि भिडियोको सुरुमा पछाडि।
पछाडि ल ल जाँदिनँ।
ए leave my idea, best idea, ninja technique, ninja technique.
माथिबाट ऊ बाइक आइसक्यो।
बाइकलाई गर्ने होइन, डेमोन्स्ट्रेसनमा त्यसो रहने हो, बन्द बन्द नगर्ने। यसो चाहिँ गर्नुहुन्न भने है फेरि।
ए हुन्छ हुन्छ।
So guys, we reach at hiking route रहेछ यो चाहिँ, प्रकृति रिसोर्ट रहेछ, प्रकृति रिसोर्ट यो भयो। Then हामी जाने चाहिँ यहाँ चाहिँ डेस्टिनेसन धाप ड्याम रहेछ, 18 किलोमिटर अझै। हो my god, Dhap dam 18 kilometre यहाँ चाहिँ गाइज। सो our environment चाहिँ भनेको छ धाप ड्याम हाइकिङ जाने। यताबाट चाहिँ 18 रहेछ। ए ओके ओके, यताबाट जाँदा चाहिँ 18 रहेछ है, ठुलो बाटो जाँदाखेरि चाहिँ गाडीमा। Then यो ट्रेकिङ जाँदाखेरि चाहिँ, हिँडेर जाँदाखेरि चाहिँ मेबी कति किलोमिटर छ त्यहाँ, समथिङ 8 किलोमिटर रहेछ। यस ओके। सो झुले रहेछ, महाकाल अनि ओके ल त्यही चाहिँ अब स्टार्टिङ गर्छौँ हामी अब। सो यस गाइज भेट्दै गरौँ ल। राम्रो राम्रो रहेछ खोर है, सबै वाइट रहेछ फेरि। मा मने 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 मने।
प्लास्टिक देखेर आएको
ए टोक्ला है, टोक्ला, टोक्दैन, कुरु कुरु। कस्तो राम्रो है, कान कस्तो ठाडो के।
सिधै न ए तल नै नआउँदो रहेछ।
ओके भनेपछि कति टाइम लाग्छ यहाँबाट अब हामी ठ्याक्कै?
होइन भनौँ भनौँ।
भनिदिनुहोस् न, सानो उयो क्लिपहरू हो कि भिडियोहरूको लागि।
लाग्ला नि 2 घन्टा।
2 घन्टा म्याक्सिमम् 2 घन्टा लाग्छ। ए ओके।
चिसो पानी हो।
बाइकमा चाहिँ अब उयो हामी चाहिँ यता माथिबाट जान्थ्यो, माथिबाट जाँदा चाहिँ लगभग आधी घन्टामा पुग्थ्यो यहाँदेखि चाहिँ।
हजुर
यो सर्टकट बाटो माथि उकालो होइन, यो सर्टकट बाटो जाँदा अब हिँडेर जाँदा चाहिँ हिँडेर त गएको छैन, आधी डबल लाग्ला नि मेरो विचारमा।
ए ओके हस् ल, thank you है त। हस् हस् Okay ल, यहाँबाट चाहिँ हामी जान्छौँ होला।
हस्, thank you, have a safe ride.
मेबी उहाँको कुरा अनुसार चाहिँ मेबी 2 आवर्स जति लाग्छ भनेको छ। सो भर्खर स्टार्टिङ छ डेस्टिनेसन भनेको है। सो त्यही छ। सो थाक्या पनि छ, रमाइलो पनि भइरहेछ। मेबी योभन्दा अब माथि पुग्यो अझै भए पनि बवाल हुन्छ होला। सो होप सो राम्रै छ, होप सो गर्ने भन्ने कुराहरू छ।
ए झगडा गरेको
सो यस let's स्टार्ट.
लट्ठीमा झगडा गर्दैछ है।
हो यहाँ चाहिँ हाइकिङ आएको पारा हेर्नु, चपाउँदैछ, थाकेछ, खुट्टा थाकेछ तर मुख थाकेको छैन।
उता उता फर्निचरतिर बस्ने है।
हालत यस्तो के छ, बरु बाटोमा बसेर यसरी बसेर पैसा आउँथ्यो होला, थाप्थ्यो यहाँबाट दिन्थ्यो पैसा आउँथ्यो होला।
यहाँ हाल्छु न तपाईँहरूले पैसा।
यहाँ छ अर्को हो पोज दिएर बसेको हो नि है। यी हो के चाहियो हामीलाई? चाहिएन। त्योभन्दा माथि अर्को छ। हो
यही चाहियो मलाई त।
गाइज हाम्रो हाइकिङले हालत साला बाराङ बुरुङ गाराङ बुरुङ जोस सोस सबै
अरे
अघिको त्यस्तो बाटो पार गरेर आएको छ सम्झिँदै।
हरायो, तर केही छैन। ए मुर्रा गर्दै होइन यो भ्लगले।
पर हिँड्दा हिँड्दै पागल
Shout out to Kheme vlog Murra gang ट्वाक्क पारेर हाम्रो पनि यहाँ आउँदैछ भ्लग फेरि। साउट आउट टु है हाम्रो खेमे भ्लग।
हिँड्दा हिँड्दै हल्लियो क्या तपाईँको हिँड्दा हिँड्दै हल्लियो क्या भयो।
यस सो यहाँ हाम्रो चिसो पानी अरे। सो हाम्रो म्याम कहाँ आइपुग्यो हामी?
चिसो पानी
ओके यहाँबाट अझै टाइम छ ल, let's begin फेरि अझै
त्यही देखेर थाहा पाएको है।
नभए थाहा छैन हो। ल हामी हिँड्दैछ। हजुर घ्याम्पे डाँडा होइन हो, ढाम्पे डाँडा, ढ्याम्पे ढ्यापे केटाहरू हाइकिङ आएर नाम धाप ड्याम भन्नु सट्टामा धामके डाँडा भनेछ।
ढ्यापे भन्दै थिएँ। सरले पठाएको छैन र।
सो त इन्भाइरोमेन्ट चाहिँ राम्रो छ है, घरहरू चिटिक्क परेको। सो गाइज हामी चाहिँ टपमा आयो। अझ यहाँबाट पनि कति कति रे हो। ओ my God नसक्ने भयो यार। त जे होस् यहाँको भ्यू चाहिँ राम्रो छ है, नाइट पनि भएर होला, अलिअलि त पोल्युसन देखिएको छ।
यो पल्युसन नभए अझ राम्रो हुन्छ।
So this is the view. यो चाहिँ त्यहाँबाट हामी यहाँ आइपुग्यो कि डाँडाबाट भित्रभित्र हुँदै।
जाउँ गाइस ल।
सो यहाँ आइपुग्यो यार। हो my God. ल ए यहाँ जङ्गलमा लङ्गुर भने यो के हो? जङ्गलमा लङ्गुर कि लङ्गुरको डान्स अङ्गुर। धाप ड्याम रे है गाइज, welcome to Dhap dam रे। अब welcome त भयो, यहाँबाट कहाँ आएको आज यत्रो टाइम
माथि हो।
2 आवर्स। ल हाम्रो म्याम पिङ्की र यताको फेरि अलिअलि म्याच गरेको हेर्नु, पिङ्की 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 पिङ्की।
अब तपाईँले सर यता
भन न के हो? म भर्खर
मैं वो के अरे
ड्रोन उडाउँदै।
मैं अभी अभी तो अंडे से निकला हूँ।
भर्खर अन्डा से उठ निक्ल। ओ अन्डेको जस्तै ठ्याक्कै छ, गोरो गोरो भन्छ क्या होइन। ओके राइट, there is यहाँ हाम्रो ड्रोन सट पनि भइरहेको छ। ओहो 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 ओहो, कास हामीले पनि ड्रोन ल्यायो अहिले।
गइसक्यो।
सो गाइज बल्ल बल्ल हामी आइपुग्यौँ। अझै यहाँ कुरा गर्दाखेरि त अझै 2 आवर लाग्छ भन्ने कुरा भएको छ, 2 घन्टा।
यता यता।
हिँड्दैछौँ जाँदैछौँ।
आले।
हेलो हजुर, नाम के हो? दादु खोज्न आएको? कता जानुभयो दादा? ए तल जानुभयो हो? ए ल माथि जाने, माथि ल लड्छ क्या यहाँ, लड्छ हुन्न, जाउँ जाउँ।
माथि जाने रे।
अँ कम कम, चक्लेट दिन्छु, चक्लेट दादाले, अँ चक्लेट दिन्छु दादाले, ल कम यहाँ समात यहाँ। हेर गाइस यतातिरको लाइफस्टाइल यस्तो छ, इन्भाइरोमेन्ट होइन, clean then so cultural weight environment त यस्तो छ कि रियली यार रमाइलो हुन्छ यसरी एक्सप्लोर गर्नु पाउँदाखेरि चाहिँ। गाउँतिरको याद आउँछ यस्तो भयो भने मलाई नि। सो आज स्याटरडे भएर होला मेबी मान्छे धेरै नै छ, लट्स अफ पिपल। सो त्यही छ, हामी जाउँ। धेरै क्लिप पनि किन बिच बिचको देखाउँ। सो डाइरेक्ट माथि पुगेपछि then ढापड्याङकै भ्यू हेर्नु होला है त।
Look at the view, man. यस्तो बवाल छ भ्यू यहाँको।
हेलो हेलो,
तर मलाई छोड्नु न।
यहाँ अब यस्तो चलिरहेको छ यस्तै।
यो मोबाइल देऊ न एकछिन, यो मोबाइल देऊ न।
सो भ्यू जस्तो छ यहाँ। यहाँ पुग्यो हाम्रो एउटा ग्याङ, यहाँ पुग्यो, अर्को ग्याङ यहाँ पुग्यो। ग्याङ छुट्टै छुट्टै छ। ए सकेन हाम्रो, जाउँ न जाउँ। के यहाँ चाहिँ यस्तो फेरि। हजुर कहाँबाट ल्याउनु भयो यो दाउराहरू? जङ्गलबाट? ओहो, डाँडाबाट हो? डाँडाबाट हो? दुःख छ। अब त आइसक्यो होला नि घरै छेउछाउमै नजिकै। यहाँबाट अब यो धाप ड्याम जानलाई कति लाग्छ आमा?
लाग्छ होला नि कति बजी अहिले?
अझै लाग्छ? अहिले लगभग कति लाग्छ होला यहाँबाट अब हिँडेर?
धेरै छ क्या, धेरै छ।
धेरै टाढो छ? कति 1-1.5 घन्टा लाग्छ कि 2 घन्टा लाग्छ अझै?
2-3 घन्टा लाग्छ, 2-3 घन्टा जति लाग्छ होला।
अझै यहाँबाट पनि?
भर्खर त यहाँ आइपुगेछ अनि छिटो दौडिने हो भने त छिटै पुग्छ।
लस है, फर्किँदा टाइम लाग्ने होला फेरि,
कहिले आउने त फेरि गएर? जाने त होला, त्यतिकै घुमेर आउने ऊ परबाट
परतिरबाट घुमेर आउनु पर्ला।
गोरसको फुलहरू टिप्ने आउने यसो गर्नुपर्छ।
ल ल ल, हस्, धन्यवाद आमालाई। ल अब हाम्रो गन्तव्य गाइज, गन्तव्य आयो होइन, गन्तव्य अब हाम्रो चेन्ज हुन्छ। टाइम ढिलो भयो, धेरै टाइम लाग्छ अरे अझै। त्यही छ अब हामी। ल गाइज, आहा कति राम्रो देखेको, फुलै हो कि फुल लाएर हो कि भने जस्तै। यो नानीलाई सिउरेमा सिरिदिए फुल कति राम्रो हुन्थ्यो। खै सिउरिदिनु त ल यहाँ मलाई कानमा सिउरिदिनु।
त्यहाँ हेर्नु न,
ओहो निलैलाई ल है त गाइज,
यस्तो नहेर्नु।
सिउरिदिए है फुल गाइज।
छिटो आउनु न हौ।
सो त्यही अब चाहिँ लास्ट एट the पोइन्टमा हामी अलमोस्ट 90% चाहिँ बाटो चाहिँ हामीले गरिसकेको छौँ। टाढो धेरै नै लङ रहेछ डिस्टेन्स चाहिँ। सो हिँड्दै गयो हिँड्दै गयो, जसले पनि अब नर्मल हिँड्यो भने 2 घन्टा लाग्छ, 2 आवर लाग्छ भन्दै हुनुभयो। त्यही भएर फास्ट फास्ट हिँड्यो, अरू त टोली त कहाँ हो कहाँ। सो हामी चाहिँ यहाँ आइपुगेको छ लगभग लगभग। सो ठ्याक्कै फेरि भिडियो पनि थोरै थोरै क्लिप गरिरहेको थियो, ठ्याक्कै पावर ब्याङ्क पनि रहेछ। सो थाहा थिएन त्यो पनि, पावर ब्याङ्क भेट्यो। अब चाहिँ कन्टिन्यू भिडियो आउँछ। सो त्यही छ। सो म्याम के छ, कस्तो भइरहेछ? एकदम टायर्ड भएर होला है सायद, रमाइलो पनि भइरहेछ।
एकदम रमाइलो।
यहाँ चाहिँ यहाँ अब ढुङ्गा सुङ्गा के के बनाउने भनेर तल गएको छ यहाँ गाइजहरू। सो त्यही छ ल। सो अब चाहिँ रमाइलो पनि हुन्छ, रमाइलो गर्दै पनि जान्छौँ हामी है। सो भयो भन्छु भयो अघि
अँ
होइन हौ, तपाईँले लेफ्ट ह्यान्डपट्टि बनाउनु, लेफ्ट ह्यान्डपट्टि।
ए के हुँदैन भयो त्यसै के होला ल है गाइज, यसरी बनाउनु पर्छ। के बनायो भने के हुन्छ अरे? के बनायो भने
राम्रो गर्लफ्रेन्ड पाउँछ अरे के?
राम्रो गर्लफ्रेन्ड, राम्रो पाइएन।
अँ
हजुर राम्रो गर्लफ्रेन्ड राम्रो लाइफ चाहिँ राम्रो होस् भन्न चाहन्छु है गाइज। यसरी बनाउनु होला। धेरै आएपछि बच्चा खेलेको छ हामीले एकछिन यहाँ। यहाँबाट अब धेरै टाइम लगभग 90% त हामीले डिस्टेन्स गरिसकेको छ। चलो let's go, let's go जाउँ अब। के अरे के प्लानिङ हुँदैछ अरे यहाँ?
होइन
ल गाइज हेरौँ है, यहाँ फटाफट काम गर्ने चाहिँ यहाँ सिक्नुपर्छ।
होइन, हामीले त्यहाँ एउटा ढुङ्गाको के भनौँ घर बनाएको छौँ। यति त्यहाँ दुईजना केटी र केटा फोटो खिच्दै थियो। यति भत्कायो भने हामी पाँचजना छौँ, पाँचजना, अनि पाँचजनामा तिनजना केटा अनि दुईवटा केटी छौँ।
हेरौँ है, हजुरले भिडियो देख्यो भने है मिल्छ।
अनि एउटा केटीलाई चाहिँ एउटा केटीले पक्रेर एकजनाले झम्की झ्याम हान्ने, अनि एउटा केटालाई चाहिँ दुईजनाले पक्रेर एउटाले झम्की झ्याम हान्ने।
यदि यो भिडियो उहाँसम्म पुग्यो भने कृपया
पुग्यो भने
पुग्यो भने सावधान, नत्र कुडा खाइल।
सावधान नयाँ कुरा खायो।
कमेन्ट गर्नु होला।
हेर हेर, यस्तो यस्तो के उपर त्यो काम आउँछ यहाँ दिमागमा। यहाँ हेर्नु, यस्तो हिँडेको बेलामा बाटो यस्तो छ, हिँडाइ यस्तो छ, हेर्नुहोस् दिमाग यस्तो चल्दैछ। अनि यस्तो यस्तो भेराइटीको सङ्गत गरेपछि कहिले जिन्दगीमा लाग्छ।
प्योर राई हो, खुकुरी पनि आउनु सक्छ।
ओ हो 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 ल है ल है मेन्सन है। ओ हो खुकुरी आउँछ रे guys. Hello, we are almost reached at our destination, so yes, come on, let's go.
पर्रा मुर्रा ग्याङ।
पारा त यस्तो पो हो त।
ए यस्तो यस्तो त हो नि।
कहाँ यस्तो हो र? होइन, तपाईँले यस्तो गर्नु होइन, यस्तो हो, यस्तो होइन। फर्किहाल्नु है।
क्यामेरामा नहेरेर जस्तो गरौँ।
यस हेर्ने हो।
म त हेरिसकेँ, मैले अघि हेरिसकेँ।
या
अनि फेरि फिर्ता लिनु पाएँ कि नपाएँ?
नपाई
पाइ दिने होइन कि म फुल लिने मात्रै हो कि।
ए ल,
ल राख्नुहोस्, भयो
भिडियो गरे
हो।
5 रुपियाँ राख्यो, मैले राख्छु झिक्नु क्या। ए त्यो के छ त केही पनि छैन। भगवान लक्ष्मी हो कि माता हो कि हजुर गुरु धाक्री हो कि, रक्षा गरौँ हाम्रो जर्नी हाइकिङ राम्रोसँग सफलता होस् भन्दै।
आइपुग्यो हामी फाइनली।
हाम्रो अर्को सेकेन्ड ग्रुप पनि जोइन भइसक्नु भएको छ। सेकेन्ड ग्रुपमा चाहिँ फेरि दुईजना मात्रै हुनुहुँदो रहेछ है। ल बिन्दा दिदी पोच एउटा हेलोवाला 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 हेलो।
मेरो पोस्ट त्यस्तै हो।
ल नेक्स्ट ग्रुप आँट्यो हामी।
हेलो, हाम्रो यहाँ बन्देवी हो।
ओहो बल्ल बल्ल लडेर आइपुग्यो यार, बिजोक भएर। अझै ग्रुपहरू पछाडि आउँदैछन्।
होइन कि यहाँ भिडियोमा
हाई गाइज, ल सबैको बनाउन फिनिसिङ गरौँ सबै।
हेलो
त्यसमा राम्रो भ्यू आउँछ क्यारे है, भ्यू फोटो पनि आउँछ यार राम्रो। छ हो
अँ ठाउँै राम्रो छ त, अनि राम्रो आउँछ।
हो। बाबा एउटा हात समात्या चाहिँ एउटा हात काँधमा छ हेर, आमै बिचमा छ बिचरा। बिचरालाई भरिया बनाएछ र। तुमडुम टुडुम खाने है।
लाली गुराँस कहाँ टिप्यो सर?
है मेडिसिन है। ओहो मिठो आउनु त।
माछाको काँडा अड्किँदाखेरि, माछाको काँडा अड्किँदाखेरिको।
हब्स नेपालमा मेडिसिनको।
अझै हाम्रो ब्लग, हाम्रो सरको ब्लग निरन्तर हुनेछ। हामी अहिले बढिरहेका छौँ अगाडि, हार मानेको छैन, अरू पछाडि छ।
खोइ अरू खै त, अरू खै
सेल्फी सेल्फी हान्दै खोलातिर पस्दै ढुङ्गा मिलाउँदै गएर
यताले भोलि आउँछ उनीहरू। ल हाम्रो सेकेन्ड ग्रुप हामीसँग जोइन भइसकेको छ गाइज होइन। अब ल
लास्ट ग्रुप छ।
अब लास्ट ग्रुप चाहिँ यहाँ छ हाम्रो अर्को। ए केटा के हो तिमी त भरिया भएछ त्यहाँ है
यी एउटा मगर्नेले दुईजनालाई भरिया बनाएको।
हो। ओहो ल गाइज,
कहाँ पुग्यो त्यो मान्छेको नि फट्याङ्ग्री।
ल है ल है।
ल है ल है, आज चाहिँ अब हामी सगरमाथाको टुप्पामा पुग्न आँट्यौँ। हाम्रो नाम पनि त्यो सामान्य ज्ञानको क्वेसनमा लेख्नुपर्ने हुन्छ।
सगरमाथा एबिएस
16जनाको एबिएसको 16जनाको ग्रुप एभरेस्टको टुप्पामा पुगेर आयो भनेर।
16जना स्टुडेन्ट पुगेर आयो। आउनु जाए तर उतै बस्यो भने के अरे।
आज त।
बाटो चाहिँ अलि यो नै रहेछ है, यता फेरि बिग्रियो रहेछ। सो गाइज हामी चाहिँ यहाँ खाजा खान लाग्छौँ, चिया चाउचाउ। लास्टमा हामी 4जना मात्रै भयो यहाँ, अरूको टोली सबै पछाडि छ, माथि आउने हो कि नै। यहाँ लास्टमा रिटर्न पोइन्ट यहाँ रहेछ, यहाँ अझै 3 किलोमिटर रहेछ यहाँबाटै धाप ड्याम भनेर चाहिँ 3 किलोमिटर रहेछ। सो यहाँबाट जाने चाहिँ बाटो चाहिँ 3 किलोमिटर भनेपछि लगभग लगभग 30-40 मिनट अझै बाँकी रहेछ। सो खाजा खाऊँ एकछिन, हेरौँ डिसिजन के हुन्छ, त्यसपछि चाहिँ अनि भयो भने चाहिँ अनि लागौँ। खाजा खाँदा कस्तो आनन्द फिल भएको छ, ओहो भोकै कुद्दै आउँदाखेरि त होइन। सो ल है त हिले भन्ज्याङ भन्ने यता रहेछ 1 किलोमिटर है। Then हाम्रो चाहिँ अर्को लास्ट डेस्टिनेसन भनेको चाहिँ यहाँ छ है त, Dhap dam is 3 kilometre. So last almost सक्यो। अब त्यसपछि चाहिँ हामी यो बाटो हो, बाटो एट the इन्डमा यहाँबाट आइसकेपछि यो बाटो आउँछौँ हामी। यहाँबाट आएर चाहिँ हाम्रो एउटा यहाँ रहेछ स्टेसन, जस्ट खाजाहरू खाने, then एकछिन रेस्ट गर्नुको लागि चाहिँ then यहाँबाट चाहिँ हामी जान्छौँ यता। सो let's go. ल है गाइज, हो रे है, आएर है। सो एक्साइटेड आएर गाइज, कुद कुद आयो रे, कुद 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 आयो, कुद कुद। गाइज ल है, so our destination is reach, आइपुग्यो हामी है। सो आउने भन्ने डिसिजन त थिएन, तै पनि आइपुग्यो भनौँ। सो थकानले चाहिँ आउँदिनँ जस्तो फिल भएको थियो सबैजनाले गरेर चाहिँ, सबैजना टायर्ड थियो, तर फेरि एकछिन रेस्ट गरेर चाहिँ हामी आउने विचार गरेँ। So finally guys, we are at Dhap dam right now है। So let's see, this is the view है। सो ओ my God, हावा त यस्तो मान्छेलाई उडाउने जस्तो छ नि, ओ my God है। सो यति चिसो हावा छ। सो यहाँ चाहिँ यस्तो एरिया यो चाहिँ। सो फाइनली अब आइपुग्यो हामी। अब यहाँबाट यसरी जाने। सो यस्तो रहेछ यहाँ चाहिँ खुड्किला। एन्ड हामी आइपुग्यौँ। सो यस्तो धेरै ठुलो एरिया नै छैन रहेछ न त। लास्टमा हामी नै होला सायद यहाँ आउने भनेको। मेबी 6, 3:30 or 4, 3:30 40 कति भयो बजिसक्यो होला। So this is the view man. Oh my god, यस्तो चिसो छ हावा है। So this is the view. Wow, nice. अझ बेलुका त झनै रमाइलो हुने रहेछ है। सनसेट हुँदा त कस्तो राम्रो देख्छ होला। सो यस फर्स्ट टाइमै होला सायद होइन, अब घुम्ने त परेन तै पनि। It's not going to bad होइन, it's worth it. यति दुःख गरे अनुसार चाहिँ धेरै नै दुःख गरेँ, धेरै नै, lots of pain, lots of hard work to हिँड्नुको लागि चाहिँ। So it is so man.
दामी छ नि
Okay, so this is the view है यहाँबाट चाहिँ। सो not bad होइन, सो वर्थ इटै भयो हामी यहाँ आएको चाहिँ। सो यति धेरै हिँडेर चाहिँ आउँदाखेरि चाहिँ वर्थ इटै हुने रहेछ ल। सो if कोही आइसक्नु भएको छ then आउनु चाहनेहरू पनि हुनुहुन्छ भने चाहिँ सो then you definitely come होइन, यस्तो ठाउँमा चाहिँ एक्सप्लोर गर्नुको लागि चाहिँ। So feeling really relax and feeling very very peaceful होइन। सो समटाइम यसरी आउनु पनि पर्छ because life हो, सो अप्स एन्ड डाउन हुन्छ। Then तपाईँले any kind of stress or something के हुन्छ भने चाहिँ then give some time आफ्नो लागि चाहिँ your self होइन, त्यो टाइमहरू दिनुपर्छ आफ्नो लागि पनि। सो गिभ सम टाइम,
त्यहाँ न त्यो झाडीदेखि उताबाट।
आफूलाई टाइम दिने त्यही छ। Then finally यहाँ आइपुग्यो भनौँ न हामी यहाँ होइन। सो आफ्टर लङ टाइम होला सायद, मेबी धेरै टाइमै भयो होला मेबी यसरी हाइकिङ नआएको त समथिङ 1 इयर समथिङ त्यस्तै भयो होला। सो आफ्टर लङ टाइम आयो भने then work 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 गर्दा गर्दा then sometime is mind एकदम फ्रस्ट्रेट हुन्छ। सो केही टाइम चाहिँ आफूले चाहिँ आफूलाई पनि टाइम दिनुपर्छ भन्ने कुरा आयो। त्यही भएर चाहिँ आज चाहिँ यसो आइदिउँ भने ठ्याक्क टाइम पनि मिल्यो, then सबैजनाको पनि कुरा मिल्यो, then जाउँ न त भन्ने कुरा आएर चाहिँ हामी यसरी आएको हो खासमा होइन। सो let it be राम्रो छ भनौँ। सो आउनु चाहनुहुन्छ भने पनि आइसक्नु भएको छ भने यो टाइममा चाहिँ ठिक हुन्छ है। ट्याक्क जाडो महिना सकिने बेला then गर्मी स्टार्टिङ हुने बेलामा चाहिँ पानीहरू पर्ने पनि हुन्छ। So it's really amazing views, सँगसँगै ठिक्कको धेरै चिसो पनि हुन्छ, धेरै गर्मी पनि हुन्न। सो यही भन्दै भ्यूहरूको मजा लिनु होला। आजको लागि यति नै गर्छु म होइन। सो यहाँबाट चाहिँ हामी अब डाइरेक्ट एकछिन बस्छु होला।
Yes, guys, very very cold.
Salman Khan, Salman Khan. 3, 2, 1, go. So yes, पानी एकछिन छुइदियो होइन, पानी चाहिँ लास्टै चिसो रहेछ यार। हो my God, जाडो महिनामा ट्याक्क भएर होला। सो यसो कपाल सपाल मिलाइदिउँ, सो रिफ्रेस पनि भयो। एन्ड त्यही छ अब गाइस, यति नै छ। अब then एकछिन फोटो खिचौँ होला, त्यसपछि चाहिँ हामी ब्याक टु होम है त। यस, सो माथि चाहिँ लास्टै हावा चल्ने चाहिँ ओ बाबा यहाँ चाहिँ।
अघिको त्यो उयो।
ओ best. So this is the view man, oh my god. So this राम्रो छ भनौँ है ओभरअल। सो आउनु होला हजुरहरू पनि। So it's very feeling relax and then peaceful होइन, माइन्ड एकदमै फ्रेस हुन्छ। सो यस आउनु होला। त्यस्तो छ भ्यू चाहिँ पछाडिको चाहिँ होइन। This one is this one. ल म्याम कस्तो भयो?
थकाइ भोक तिर्खा सब बिर्सेर यो रमणीय ठाउँमा अहिले खुसी लाग्दैछ।
ओके, खुसी लागेछ? ओके ल nice, it was worth it होइन। ल के भयो हाम्रो, कस्तो भयो?
यत्रो अब 5-6 घन्टा हिँडेर अब यो हेर्न आएको त रमाइलो भयो अहिले चाहिँ।
रमाइलो भयो अहिले चाहिँ होइन। ल ओके, ल ल यता यता कस्तो के ल गाइज, कस्तो भयो हाम्रो हाइकिङ? ओहो रमाइलो भयो अरे, धेरै नै हो।
धेरै
ए अहिले ठिक छ।
पछि गएर यहाँ आएपछि चाहिँ एकदम
तपाईँहरूलाई बिच बिचमा आउँदा चाहिँ फर्किनु मन लाग्छ, तर आइसकेपछि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ होइन, वर्थ it हुन्छ। तपाईँहरू आएको चाहिँ आउनु होला है।
ओ बा कपाल उडाउने ल हजुरहरू पनि यस्तै कपाल उडाउनु मन छ भने दाब ड्याम आउनु होला अरे। सो यही छ ल गाइस, त्यही नै हो अब आजको लागि। सो हामी आफ्नो डेस्टिनेसनमा पनि आयो, then एकछिन फोटो खिच्छौँ होला। सो then हामी going to back to the हाम्रो कहाँ पुग्छौँ त? Home, back to the home. Boudha हुन्छ, कोही चक्रपथ हुन्छ होला, कोही कहाँ हुन्छ होला होइन। सो यही नै भयो आजको लागि भ्लग। सो एक्सपेक्ट गरे भन्दा पनि राम्रो रहेछ होइन, it's worth it होइन। र सँगसँगै के पनि रहेछ भन्दाखेरि सो त्यही नै छ। अब यहाँबाट हामी डाइरेक्ट ब्याक हुन्छौँ होला होइन, झन् दिनै चलेको छ, त्यही छ। Thank you so much for watching the video होइन। So hope you like the video. So लास्टसम्म हेर्नु होला। ननाचौ टुङलुङ टुङलुङ ए के आहार हो खोइ त ल है नाच्यो ए ल भाइ ए लडी बढी ए बुढ्यो ए गुड्यो ए हिँड्यो खोइ त ले। सो गाइज हामी धाप ड्याम पुगेर पनि फोटो खिचेर पनि रमाइलो गरेर पनि एकछिन बसेर पनि then going to home. अब हामी घर फर्किँदैछौँ। सो एकछिन रमाइलो, मेबी यहाँबाट चाहिँ हामी चाहिँ अब लेटै हुने भयो है। सो ढिलो आउँदाखेरि पनि यहाँ अब कति बजिसक्यो, कति बज्यो अहिले यहाँ टाइम हेर्नु त? ल 5 बज्यो होला सायद,
हेर न त्यहाँ एउटा
कति 5:13 भएछ। घर जाँदाखेरि त मेबी 8-9 बज्छ होला। अरूभन्दा पनि लेडिज म्यामहरूलाई चाहिँ गाह्रो पर्ने होला है फेरि घरबाट।
जाने म एक्लै हो फेरि।
ल त्यही छ, अब आज रमाइलो पनि भयो। सो कन्टिन्यू भिडियो हेर्नु, then enjoy गर्नु होला हजुर।
यसरी हिँड्दाखेरि भोलि पशुपतिमा।
ल सो त्यही भन्दै आजको लागि भ्लग हामी यही गर्छौँ। हामी घरतिर जाँदैछौँ। सो ल कोही नाच्दै, कोही डुट्दै, कोही के गर्दै, सबैलाई बाई बाई भन्दै आजको भ्लग हामी यही समाप्त गर्न चाहन्छु। So thank you so much for the watching the video. You next time है त।